बिहान 10 बजेसम्म।
बिहानको 6 बजेबाट 10 बजेसम्म है। यो बन्द गर्नु पर्यो है। तपाईँको बिहान 6 बजेदेखि है अब पाइँदैन है बेलुका।
बिहान 10 बजीसम्म मात्र हो, अरू बेला कुनै बेला खोल्न पाइँदैन फेरि। यो अलिक
होइन, हामी यहाँ किचन छ कि अँध्यारो हुन्छ अनि त्यही भएर।
अँध्यारो बत्ती बाल्नु पऱ्यो।
अब कसो के गर्ने अब
यहाँ आउनु साइकल हटाउन।
ल उ गरेर सार्नु है। अब बिहान 10 बजेदेखि के अरे 6 बजेदेखि 10 बजेसम्म बेलुका खोल्न पाइएन है।
बिहान 10 बजीसम्म मात्रै।
ए दाजु भाउजू, ए बहिनी, यो दोकानवाला को हुनुहुन्छ?
भोलि एकैचोटि 10 7 बजे मात्रै।
6 बजेदेखि 10 बजेसम्म मात्रै खोल्न पाइयो।
तानिदिइहाल्छु नि म। कति बजे?
बिहान 6 बजेदेखि बेलुका ए दिउँसो 10 बजेसम्म।
ए ल
बिहान 10 बजीसम्म खोल्ने समय हो नि त।
है। अब खोल्न
10 बजीसम्म मात्रै खोल्न पाइन्छ। फेरि जरिवाना लाग्छ नि फेरि। बिहान 10 बजीसम्म मात्रै खोल्ने, 6 बजी 10 बजीसम्म। त्यहाँदेखि उताको अरू बेला बेलुका सेलुका खोल्न पाइँदैन है फेरि।
अरू बेला खोल्न पाइएन, पाइएन है। यो पसल हजुरको यो बन्द गर्नु पर्यो बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र है। अब तान्नु तान्नु। यो खाद्यहरू पनि अति आवश्यक पछि 6 बजेदेखि 10 बजेसम्म अब है, बेलुका पाइएन, दिउँसो पाइएन। ल यो पनि तान्नु नानी, यो पनि तान्नु है।
6 बजीदेखि 10 बजीसम्म।
बिहान 6 बजेदेखि 10 बजेसम्म मात्रै।
राम्रो ख्याल गर्नु पर्यो।
बिहान 6 बजेदेखि है। अघि पनि भने हो। यो उठाउनु पर्यो भोलि बिहान फिजाउने 10 बजेसम्म, बिहान 6 बजेदेखि यो उठाउनु पर्यो है। भोलि बिहान 6 बजेदेखि 10 बजेसम्म बेच्ने, अब बन्द। बुझ्नु पनि उठाउनु त। बिहान 6 बजे खोल्नु, 10 बजेसम्म खोल्नु, त्यति टाइम मात्रै है। अब बेलुका खोल्न पाइँदैन है त, बुझ्नु पनि कुरो।
तल्लोमा जानु, तल्लोमा।
बन्द गर्ने, अति आवश्यक हो भने भोलि बिहान 6 बजेदेखि बिहान 10 बजेसम्म। के आवश्यक छैन गाडीमा।
सुत्ने घरमा पसलमा होइन भन्नु।
त्यही त म यता थिएँ अब।
6 बजे खोल्ने हो अनि बिहान 10 बजेसम्म है, अरू बेला पाइँदैन।
एउटा सुर्ती दिनु।
उत्रिने।
साइडमा काम गर्नेहरूलाई छैन, खेतीपातीहरूलाई गर्नेलाई छ।
के भन्छ?
नाम सबै टिपेको छ, नामै आउँदैन तिमीहरूको, क्यान्सल भयो भनिदिन्छ त के हो यस्तो?
हामीहरूको उल्टै क्यान्सल भयो भन्छ।
क्यान्सल भयो भन्छ, हिजो आएको क्यान्सल भयो भनिदिन्छ।
हामीहरूको कुनैलाई दिएको छैन।
नहुनेलाई छैन, यहाँ मजदुर काट्छ बक्लेर साथ हेर्नु
तिन तले बिल्डिङलाई दिएको छ चामल यिनीहरू।
दिइराखेको छ, हामीहरूलाई चाहिँ छैन।
किन आफ्नो मान्छे हुनुपर्छ राजनीतिलाई?
यहाँ 2-3 दिन भइसक्यो ढाक्को।
3 दिन भयो हामी आएको।
कोही यहाँ ठेला कुदाएर बस्ने छन्, कोही यहाँ काम गर्ने छन् बिल्डिङमा।
ठिक छ बहिनी,
के हो अनि खेती गर्नेहरूलाई भोकाभोक दिइरहेका छन्, यस्तो पनि हुन्छ?
ठिक छ, मेयर साहब आउनुभयो कुरा गर्नुहोस् न। होइन तपाईँहरू छ त, तपाईँले कुरा सुन्नु पऱ्यो।
हामीलाई बरु दोकान खोलाइदिनु, गाडी खोलाइदिनु, हामी काममा जान्छौँ र पनि हामी घरमा बस्दैनौँ। घरमा बसेर त्यतिकै भोकाले मरिन्छ मान्छे, काम गरेर बरु मर्ने। छोराछोरी त खानु पाउँछ एक मुठी, बरु राम्रोसँग खानु पाउँछ नि।
हामी मऱ्यौँ भने हामीहरूको छोराछोरी साथमै लिएर मर्ने भयो। कोही जानु परे छैन त हामीसँग मर्ने।
त्यो भोक भोकै बस्नुभन्दा छोराछोरीलाई रोएर बस्नुभन्दा बरु काम गर्ने मर्ने नि, खाइन्जेल खाने मरुन्जेल काम गर्ने हो त नि।
ल ठिक छ, तपाईँहरूको भनाइराख्नु कि हामी भन्छौँ ल, सोधेको कुरा भनिदिनु होला, के हो वास्तविकता भन्नु होला हामी।
छैन गरिहाल्नुहोस्,
तान्नु भोलि बिहान 6 बजेबाट 10 बजीसम्म मात्रै खोल्नु है।
तानिहाल्नुहोस् तान्नु। फोन गरेँ भ्याइएन।
के के छ
के ठिकै छ खबर?
हजुर ठिकै छ, यस्तै छ हजुर।
दाइ? सुन्नु न, के छ चामल हामी कति महिनासम्म पुऱ्याउन सक्छौँ उर्लाको जनतालाई?
उर्लाबारीलाई लगभग एक डेढ महिना पुर्याउन सकिएला।
तपाईँको मिलले कि दुइटै मिलले?
एक डेढ महिना उर्लाबारीलाई है, एक महिनालाई चलाउन सकिएला उर्लाबारीलाई चाहिँ।
तपाईँको मिलले। ल, तपाईँको मिलले हुन्छ, अर्को मिलले एक डेढ महिना पर्खाउँछ। आउनु
उर्लाबारीलाई चाहिँ।
तपाईँको चाहिँ करिब करिब एक डेढ महिना पुऱ्याउनु सक्नुहुन्छ नि त होइन?
दाइ, आउनु न। माधव दाइ आउनु।
हजुर
के छ अहिले मेरो साहब यो सोध्दै हुनुहुन्छ?
हजुर सर भन्नु त।
एक डेढ महिना पुऱ्याउनु सक्नुहुन्छ नि हजुरले?
एक महिना सकिन्छ होला सर।
ठिक छ हजुर।
धान ल्याउन ओर्न पाउनु पऱ्यो होइन, धान ल्याउने ओर्ने वातावरण मिलाइदिनु पऱ्यो।
हजुर, हामी गरौँला त्यसो।
अनि त्यो चामल सामल लाने ओर्ने त अब छँदैछ। अनि अलिकति लेबरको व्यवस्था भएको यहाँ आएको मान्छेलाई काम गर्ने व्यवस्था अलिकति हुन्छ नि, 6, 8, 9 जना, तिनीहरूलाई व्यवस्था गर्नु पऱ्यो। उर्लाबारीलाई अनिकालले मारिँदैन।
ठिक छ, ल त्यसो भए ल राम्रो गर्नु, त्यस पछाडि हामीले गर्नुपर्ने सरसही गरी हामी
यहाँ दाइले पनि एक महिना डेढ महिना पुऱ्याइदिनु भन्नु।
हस्, उर्लाबारी अनिकालले मारिँदैन।
गर्छौँ। ल हजुर हुन्छ,
अब खाद्यान्न लाने ल्याउनेमा एकदम व्यवस्था मिलाइदिनु पऱ्यो। त्यो खुदी सर।
हामी गर्छौँ।
हजुर ठिक छ।
ल
ल दाइ, हामी
हस्, एक डेढ महिनालाई त्यो
हस् हस्
म त्यो अहिले फोन गर्छु है।
अब लगभग लगभग अन्त चाहिँ नजानु भने त उनीहरूले बालाजी लिएर यसले लगभग एक वर्षलाई पुऱ्याइदिन्छ उर्लाबारीले चाहिँ त।
ल हुन्छ हुन्छ।
ल ल लागेँ म त तँलाई भरे फोन गर्छु।
अनि त्यो के छ यो यसो खोलामा चाहिँ व्यवस्था गरिदिनु हजुर मेयर साहब।
के हो?
यो आउने जाने यो खाद्यान्नलाई चलाउनु पर्छ, आफू नआए हुँदैन, के पो गर्नु हजुर?
यो पास यो दाइलाई चाहिँ दमकबाट
पासको
ए हुन्छ हुन्छ, त्यसलाई गरौँ न त।
आ भन्नु। म अहिले म कुरा गर्छु नि दाइ, मैले कुरा गर्दैछु।
हो त्यो गरिदिनु पऱ्यो। अनि त्यो अलिकति यहाँ मान्छेको व्यवस्था कसो कसो मिलाएर अब पर्सीले त अब नगरपालिकाकै गाडी गरेर ल्याइदियो अरे मान्छे।
दाजु।
हुन्छ, हामी त्यो मिलाउन नि, यो खाद्यान्न उत्पादन
अनि अब दाइले पनि यो
हजुर हजुर
गर्ने कुराहरूमा त
बेलामा मानवताको हिसाबले दाइले पनि आफ्नो हिसाबले सहयोग गर्नुपर्ने भयो।
गर्ने त, त्यो त नगर्ने भन्ने कुरै छैन त।
ल है, ल दाइहरूले पनि ल दाजु
अस्ति भएको छ कुराकानी।
ल ल, त्यो त तपाईँ हाम्रो साथमा त कसैको कोही बाँकी रहँदैन।
लागेँ, म त्यो फोन गर्छु तपाईँलाई दाजु।
हुन्छ।
ल लागेँ
ल
खोला वारिपारि के समस्या जान त्यस्तो?
यहाँबाट।
को हुनुहुन्छ दोकान? कति बजीसम्म खोल्ने? 10 बजीभन्दा बढी खोल्न पाइएन त।
बिहान 6 बजे।
पाइएन है अरू। बिहान 6 बजीदेखि 10 बजीसम्म खोल्नुहोस्, एक टाइम मात्रै ल।